नमस्ते सबैमा, तपाईहरुमा आज फेरि पनि एउटा सानो स्टोरी लिएर आएको छु। एक सेफ आफ्नो लागि जब खोज्ने क्रममा चाहिँ हिँडिरहेका थिए र त्यतिकैमा एउटा पसलमा गएर टेलिफोन लाइनबाट चाहिँ सेफले एउटा होटेलमा फोन गरेछ र फोन होटेलको ओनरले उठाउनु भएछ र सेफले भनेछ, हेलो सर, मलाई तपाईँको होटेलमा सेफको जब दिन सक्नुहुन्छ भनेर सेफले भनेछ। र ती ओनरले जवाफ दिएछन्, सरी सर, म तपाईँलाई जब दिन सक्दिनँ किनकि हाम्रोमा एकजना अलरेडी सेफ हुनुहुन्छ। र फेरि पनि ती सेफले भनेछन्, सर मलाई जब दिनुहोस्, म एकदमै धेरै एक्सपिरियन्स भएको सेफ हो र म तपाईँको होटेलमा नयाँ नयाँ डिसहरू क्रिएसन गर्न सक्छु, मसँग कुकिङमा एकदमै धेरै नलेज छ भनेर सेफले भनेछन्। र फेरि पनि ती ओनरले जवाफ दिएछन्, सरी सर, म तपाईँलाई जब दिन सक्दिनँ किनकि हाम्रोमा जो सेफ हुनुहुन्छ उहाँ एकदमै धेरै एक्सपिरियन्स सेफ हुनुहुन्छ र उहाँ एकदमै आफ्नो काममा फोकस गरिराख्नु भएको छ र उहाँ एकदमै कन्फिडेन्स साथ आफ्नो काम गरिराख्नु भएको छ। म उहाँलाई गुमाउन चाहन्न र उहाँ मेरो लागि बेस्ट हुनुहुन्छ, म उहाँलाई गुमाउन चाहन्न भनेर उनीहरूले जवाफ दिएछन्। र यी कुराहरू ती पसलेले पनि सुनिरहेका थिए र फेरि पनि सेफले भनेछन्, सर मलाई जब दिनुहोस्, म तपाईँको होटेलमा एक महिनासम्म फ्रीमा काम गरिदिन्छु र किचन डिपार्ट बाहेक अरू डिपार्टमा पनि फ्रीमा काम गरिदिन्छु भनेर सेफले भनेछन्। र फेरि ती ओनरले भनेछन्, सरी सर, म तपाईँलाई जब दिन सक्दिनँ भनेर उनीहरूले फोन काटिदिएछन्। र सेफ टेलिफोनको बिल तिरेर निस्किँदै थिए पसलबाट। त्यतिखेरमा ती पसलेले भनेछन्, हेलो सेफ, म तपाईँलाई जब दिन सक्छु र ती ओनरले भन्दा पनि धेरै स्यालेरी दिन सक्छु र त्योभन्दा पनि राम्रो होटेलमा जब दिन सक्छु, जब गर्नुहुन्छ भनेर सेफलाई पसलेले सोधेछन्। र सेफले मुस्कुराउँदै जवाफ दिएछन्, सरी नो thanks भनेर सेफले भनेछन्। र ती पसले एकदम अचम्मित भएछन् र सोधेछन् सेफलाई, अघिसम्म त तपाईँ आफ्नो कामको लागि एकदम फोकस गरिरहनु भएको थियो, एकदमै रिक्वेस्ट गरिरहनु भएको थियो ती ओनरसँग, तपाईँलाई एक्कासी अहिले के भयो? अघि त एकदम रिक्वेस्ट गरिरहनु भएको थियो, एकदम फोकस गरिरहनु भएको थियो आफ्नो कामको लागि, अहिले एक्कासी तपाईँलाई के भयो भनेर चाहिँ ती पसलेले सेफलाई सोधेछन्। र सेफले मुस्कुराउँदै जवाफ दिएछन्, ती ओनरले भनेका थिए नि अघि हाम्रोमा एकजना अलरेडी एक्सपिरियन्स सेफ हुनुहुन्छ र उहाँ एकदमै आफ्नो काममा फोकस गर्नुहुन्छ र एकदमै कन्फिडेन्स साथ आफ्नो काम गरिराख्नु भएको छ, मेरो लागि उहाँ नै बेस्ट हुनुहुन्छ भनेर भनेका थिए नि ती ओनरले। ती सेफ म नै हो। म आफ्नो पर्फर्मर चेक गरिरहेको थिएँ, मदेखि मेरा ओनरहरू सेटिस्फ्याक्सन छ कि छैनन् भन्ने कुरा म बुझ्न खोजिरहेको थिएँ र उहाँको कुराले मेरो अझै धेरै भ्यालु बढेको छ र मेरो कामको अझै धेरै भ्यालु बढेको छ, म एकदमै खुसी छु भनेर सेफले मुस्कुराउँदै भनेछ र सेफ त्यहाँबाट हिँडेछ। र यो स्टोरीले हामीलाई के बुझाउँछ भन्दाखेरि चाहिँ तपाईँको काम नै तपाईँको पहिचान हो, तपाईँको काम नै तपाईँको पहिचान हो, नत्र तपाईँको नामको मात्र त यो संसारमा हजारौँ मानिसहरू छन्। र तपाईँ आफ्नो काममा फोकस गर्नुहोस् हैन, तपाईँ आफ्नो काममा कन्फिडेन्स भएर काम गर्नुहोस् हैन, तपाईँ एक दिन आफ्नो फिल्डको किङ हुनुहुन्छ हैन, तपाईँको ठाउँ अरू कोही कसैले लिन नसकोस्,